नेपालमा हाइड्रो पावरको सेयर भनेपछि धेरैलाई लाग्छ एकदमै सेफ इन्भेस्टमेन्ट हो, लङ टर्ममा राम्रै रिटर्न दिन्छ। अनि कुनै हाइड्रो पावर कम्पनीको आइपिओ आउँछ, हामी सबैले एप्लाई गर्छौँ। आइपिओ पऱ्यो भने सेकेन्डरी मार्केटमा प्राइस पनि बढ्छ अनि त्यो हाइड्रोले नाफा गर्यो भने डिभिडेन्ड पनि दिन्छ। सबै कुरा पोजिटिभ जस्तो देखिन्छ। तर एउटा क्वेसन तपाईँले कहिले सोच्नु भएको छ, कुनै पनि हाइड्रो पावरको प्रोजेक्ट सधैँका लागि कम्पनीकै हुन्छ त? अब वास्तविक कुरा के हो भने नेपालका अधिकांश हाइड्रो पावर प्रोजेक्टहरू कम्पनीको पर्मानेन्ट प्रपर्टी होइनन्। एउटा निश्चित समयपछि जुन प्रोजेक्टबाट कम्पनीले वर्षौंसम्म पैसा कमायो त्यही प्रोजेक्ट सरकारलाई दिनुपर्छ फ्रीमा। अब सोच्नुहोस्, यदि प्रोजेक्ट नै गयो भने कम्पनीसँग के बाँकी रहन्छ अनि हामी जस्ता सेयर होल्डरको इन्भेस्टमेन्टको फ्युचर के हुन्छ? यही विषयको रियालिटी बुझ्नको लागि तपाईँले हाइड्रो पावर सेक्टरलाई केवल प्रोफिट दिने सेक्टर होइन, टाइम बाउन्ड बिजनेस मोडल भनेर बुझ्नुपर्छ। भनेको समय सीमा तोकिने खालको व्यापारिक मोडल हो त्यो चाहिँ। अब यसलाई डिटेलमा बुझौँ है त। नेपालको कानुन अनुसार कुनै पनि हाइड्रो पावर प्रोजेक्ट डेभलप गर्न कम्पनीले गभर्नमेन्टबाट जेनेरेसन लाइसेन्स लिनुपर्छ। यो लाइसेन्स लाइफ टाइमको लागि हुँदैन, प्राय 30 देखि 35 वर्षको लागि मात्रै दिइन्छ। यो मोडललाई BOOT, boot model भनिन्छ, भनेको बिल्ड, ओन, अपरेट, ट्रान्सफर। यसको सिम्पल मिनिङ के हो भने कम्पनीले आफ्नै पैसा वा लोन लिएर प्रोजेक्ट बनाउँछ, त्यसलाई बिल्ड भनियो। केही वर्षसम्म आफ्नो ओनरसिपमा चलाउँछ, त्यसलाई अन भनियो। अनि त्यसलाई चलाइसके पछाडि त्यसलाई अपरेट भनियो। अनि इलेक्ट्रिसिटी बेचेर पैसा कमाउँछ, लोन तिर्छ, प्रोफिट कमाउँछ। अनि जब लाइसेन्स सकिन्छ त्यो प्रोजेक्ट सरकारलाई ट्रान्सफर गर्नुपर्छ, जसलाई ट्रान्सफर भनियो। अब यो ट्रान्सफर प्रोसेस कस्तो हुन्छ भनेर बुझौँ है त। जब लाइसेन्स एक्सपायर हुन्छ, प्रोजेक्टसँग सम्बन्धित सबै फिजिकल एसेट्स जस्तै पोखरी या dam, turbine, power house, land, transmission line सबै नेपाल सरकारको ओनरसिपमा जान्छ। कम्पनीले बनाएको प्रोजेक्ट नै उसँग रहँदैन। यो खास गरी फरेन इन्भेस्टमेन्ट भएको प्रोजेक्टमा अझै क्लियर हुन्छ, जहाँ ल नियमले नै भन्छ कि अन्त्यमा प्रोजेक्ट गभर्नमेन्टलाई हस्तान्तरण गर्नै पर्छ। यसको रियल इक्जाम्पल हेर्दा खिम्ती हाइड्रो पावर प्लान्ट जुन हिमाल पावर लिमिटेड मार्फत डेभलप भएको थियो र फरेन कम्पनी स्टार्टक्राफ्टको इन्भल्भमेन्ट पनि थियो। यो बुट मोडलमा बनेको एउटा प्रोजेक्ट हो। त्यस्तै भोटेकोसी हाइड्रो पावर प्लान्ट पनि फरेन इन्भेस्टमेन्ट सहित डेभलप भएको प्रोजेक्ट हो, जुन फ्युचरमा लाइसेन्स सकिएपछि सरकारलाई जानेछ। यी इक्जाम्पलले के देखाउँछ भने यो केवल थ्योरी होइन, प्र्याक्टिकल्ली हुने एउटा प्रोसेस हो र यो बुझ्न पनि एकदमै जरुरी छ। अब तपाईँले जान्नुभएको, बुझ्नुभएको अनि सुन्नुभएको लिस्टेड कम्पनीहरूको कुरा गरौँ है त। जस्तै Arun Valley Hydro Power Development, Api Power Company, Butwal Power Company, यी कम्पनीहरूले अपरेट गर्ने प्रोजेक्टहरू पनि यही लाइसेन्स सिस्टममा छन्। आज यी कम्पनीहरूले इलेक्ट्रिसिटी बेचेर रेभेन्यू जेनेरेट गरिरहेका छन्, डिभिडेन्ड पनि दिइरहेका छन्, सेयर प्राइस पनि मार्केटमा चलि नै रहेको छ। तर लङ टर्ममा हेर्दा यी कम्पनीहरूको मेन एसेट्स भनेको त्यही हाइड्रो पावर प्रोजेक्ट हो र त्यो प्रोजेक्ट लाइसेन्स सकिए पछाडि अथवा लाइसेन्स एक्सपायर भइसके पछाडि स्वत सरकारलाई जाने हो, तपाईँ हामी कसैको पनि त्यसमा स्वामित्व रहँदैन। अब सबैभन्दा इम्पोर्टेन्ट पार्ट भनेको चाहिँ सेयर होल्डरलाई यसले के असर पार्छ होला त? लाइसेन्स पिरियडभित्र भने सबै राम्रै देखिन्छ, कम्पनीबाट मस्त पैसा कमाइन्छ, कम्पनीले रेभेन्यू पनि कमाइरहेको हुन्छ, लोन पनि तिर्छ, प्रोफिट पनि जेनेरेट गर्छ र सेयर होल्डरलाई डिभिडेन्ड पनि दिइरहेको हुन्छ। तर एउटा कुरा के ध्यान दिनुपर्छ भने हाइड्रो पावर प्रोजेक्टको सुरुवाती वर्षहरूमा प्रोफिट अलिकति कम हुन्छ, किनभने लोनको रिपेमेन्ट हाई हुन्छ अनि पछि जब लोन घट्दै जान्छ डिभिडेन्ड पनि बढ्न थाल्छ। त्यसैले धेरै इन्भेस्टर चाहिँ लेट स्टेजमा इन्ट्री गर्छन्, जहाँ चाहिँ डिभिडेन्ड राम्रो देखिन्छ। तर ढिलो इन्ट्री गर्दाको एउटा बेफाइदा त्यहाँ के प्रब्लम आउन सक्छ भने यदि तपाईँले इन्भेस्ट गर्दा प्रोजेक्टको रिमाइनिङ लाइसेन्स पिरियड कम छ भने तपाईँको अर्निङ पिरियड पनि कमै हुन्छ। उदाहरणको लागि यदि कुनै प्रोजेक्टको लाइसेन्स 35 वर्षको हो र 25 वर्ष बितिसकेको छ भने अब केवल 10 वर्ष मात्र अर्निङ बाँकी छ, त्यसपछि प्रोजेक्ट सरकारलाई जान्छ। अनि लाइसेन्स एक्सपायर भएपछि के हुन्छ होला त? कम्पनी अथवा त्यसको प्रोजेक्ट त सरकारलाई गयो, अब कम्पनी पनि सरकारलाई जान्छ कि जाँदैन होला? कम्पनीसँग मेन एसेट्स नै हुँदैन। अनि अर्को कुरा इलेक्ट्रिसिटी जेनेरेट गर्ने सोर्स पनि समाप्त हुन्छ, रेभिन्यू ड्रास्टिकली घट्न सक्छ, डिभिडेन्ड अलमोस्ट बन्द हुन पनि सक्छ। यसको मतलब सेयर होल्डरको इन्भेस्टमेन्ट भ्यालु घट्न सक्छ, खास गरी यदि कम्पनीसँग अर्को प्रोजेक्ट छैन भने। तर यहाँ एउटा इम्पोर्टेन्ट कुरा पनि छ, सबै केसमा कम्पनी पूर्ण रूपमा समाप्त हुन्छ भन्ने होइन। यदि कम्पनीले पहिले नै नयाँ प्रोजेक्ट डेभलप गरिरहेको छ भने अथवा त्यो नयाँ प्रोजेक्टबाट अर्निङ कन्टिन्यू पनि हुन सक्छ। त्यसैले स्ट्रङ कम्पनीहरूले एउटै प्रोजेक्टमा निर्भर हुँदैनन्, उनीहरूले एक्सपान्सन स्ट्राटेजी राख्छन्। त्यसैले स्मार्ट इन्भेस्टर बन्नको लागि चाहिँ तपाईँले केही की कुराहरू पनि एनालाइज गर्नुपर्छ। कम्पनीको रिमाइनिङ लाइसेन्स पिरियड कति छ, प्रोजेक्टको लोन डेप्ट कति बाँकी छ, कम्पनीले फ्युचर प्रोजेक्ट डेभलप गर्दैछ कि छैन, अनि डिभिडेन्ड सस्टेनेबल छ कि छैन, डिभिडेन्ड सस्टेनेबल छ कि टेम्पोररी हाई देखिएको। अनि हाइड्रो पावर सेक्टर बाहिरबाट सेफ र स्टेबल देखिन्छ, तर वास्तवमा यो टाइम बोन्ड बिजनेस मोडल हो। यहाँ अर्निङ क्यापासिटी प्रोजेक्टको लाइफसँग डाइरेक्टली जोडिएको हुन्छ। अन्तत एउटा सिम्पल लाइनमा बुझ्नु पर्दा हाइड्रो पावरमा इन्भेस्ट गर्दा कम्पनी होइन, तपाईँले प्रोजेक्टको रिमाइनिङ लाइफमा इन्भेस्ट गरिरहनु भएको हुन्छ। त्यसैले next time hydro power share किन्दा केवल प्राइस र डिभिडेन्ड नहेरी प्रोजेक्टको लाइफ टाइम बुझेर डिसिजन लिनु नै स्मार्ट मुभ हो। अब अन्तिममा यसलाई अझै सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ हामीले के जान्नुपर्छ भन्दाखेरि हाइड्रो पावरमा लगानी गर्नु गलत चाहिँ होइन, किनभने नेपाल जस्तो देशमा हाइड्रो पावरमा एकदमै धेरै सम्भावना देखिन्छ अनि हाइड्रो पावरहरूको सङ्ख्या पनि बढ्या बढै छ। हामीले त्यसमा सजिलैसँग सेयर पाउने चान्स पनि एकदमै धेरै छ। अब कुनै एउटा कम्पनीले एउटा मात्रै हाइड्रो पावर प्रोजेक्ट चलाइरहेको छ भने चाहिँ त्यो चाहिँ सधैँभरि आजीवन त्यो कम्पनीको भइराख्दैन, तर उसले टाइम एन्ड एगेन कन्टिन्यू दुई चारवटा प्रोजेक्टमा इन्भेस्ट गरिरहेछ, एकपछि अर्को नयाँ नयाँ हाइड्रो पावर प्रोजेक्टहरू रन गरिरहेछ भने त्यो कम्पनी चाहिँ स्वत हराएर जाँदैन। किनभने हामीले कुनै पनि कम्पनीको सेयर एप्लाई गर्दाखेरि कुनै एउटा स्पेसिफिक प्रोजेक्टमा नभएर त्यो ओभरअल कम्पनीमा सेयर एप्लाई गर्ने हो। त्यसले गर्दा त्यसको एउटा मेजर प्रोजेक्ट चाहिँ सरकारमा गयो भने त्यसले जेनेरेट गरिरहेको रेभेन्यू र त्यसले हामीलाई दिइरहेको डिभिडेन्डमा चाहिँ असर पर्न सक्छ। त्यसको मेजर एसेट्स नै गयो भने अलिकति रेटमा पनि तलमाथि हुन सक्छ, तर त्योभन्दा स्ट्रङ अर्को प्रोजेक्टमा त्यसले इन्भेस्ट गरेको छ भने त अवश्य हामीलाई फाइदा नै हुनेछ। तर पनि हाइड्रो पावर प्रोजेक्ट भनेको कुनै एउटा प्रोजेक्ट 30 देखि 35 वर्ष पछाडि नेपाल सरकारको स्वत हुन्छ भन्ने कुरा चाहिँ एकदम धेरै कमलाई जानकारी छ र यो जानकारी राख्न पनि एकदमै आवश्यक छ। तपाईँलाई ओभरअल आजको सामग्री कस्तो लाग्यो? यदि मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला अनि भिडियोलाई लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर म आइरहेको हुन्छु। तपाईँको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।